हेलो नमस्ते, म हुँ राकेश नेम्बाङ। आज म यो नेपालको तराई भूभागमा चाहिँ एकदमै चाहिँ सुक्खा लागेर खडेरी लागेर चाहिँ पर्याप्त ठाउँमा चाहिँ धान रोप्न पनि बाँकी रहेको र रोपाइँ पनि पुरा हुन नसकेको र रोपिसकेको धानहरू पनि सुक्खा र खडेरीले चाहिँ एकदमै चाहिँ मर्न लागेको दृश्यहरू अथवा त्यस्ता न्युजहरू चाहिँ सञ्चार माध्यममा चाहिँ एकदमै चाहिँ व्यापक रूपमा आइरहेको चाहिँ देख्छु र सुन्छु पनि। त्यसै क्रममा चाहिँ मैले यो दुईटा फोटोहरू मार्फत चाहिँ मैले एउटा सानो भिडियो मार्फत चाहिँ आफ्नो विश्लेषण ल्याएर चाहिँ म यो भिडियो बनाएको हो। र अब यो समस्या त हाम्रो नेपालको कारणले मात्रै होइन, विश्वमा चाहिँ अब क्लाइमेट चेन्ज भइरहेछ होइन, हावापानीको असर आइरहेछ। यसको मेन कारण भनेको शक्तिशाली राष्ट्रहरूले चाहिँ गरेको कार्बन उत्सर्जनले गर्दा चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो पृथ्वीको समग्र तापक्रम नै बढाइदिएको छ क्या। अब त्यसले गर्दा चाहिँ पर्याप्त रूपमा पानी नपर्ने, परे पनि चाहिँ नपरेको ठाउँमा परिराख्ने अथवा पर्नुपर्ने समय नपरेपछि चाहिँ अथवा परिहालेमा पनि ठुल्ठुलो पानी पर्ने, त्यसले गर्दा चाहिँ ठुल्ठुला बाढी पहिरोहरू त्यस्ता प्रकोपहरू चाहिँ आउने, त्यस्ताबाट जनधनको क्षति हुने त्यस्ता समस्याहरू चाहिँ आइरहेका छन्। र यो समस्याहरू चाहिँ घटेर जाने भन्दा पनि अझ आगामी समय चाहिँ बढेर जाने खालको सम्भावनाहरू छ। र अब यो अहिले नेपालको तराई भूभागमा चाहिँ पर्याप्त रूपमा अब धान रोपाइँ भएन र किसानहरू चाहिँ चिन्तित छन्। यो स्वभावले हो, किनभने यो अब क्लाइमेट चेन्जले यो हुन्छ नै, तर यो समस्या आउँछ र यस्ता समस्या आए पनि समाधान चाहिँ गर्न चाहिँ सक्नुपर्ने ठाउँ हो क्या हाम्रो देश नेपाल चाहिँ। किनभने हामीसँग चाहिँ पर्याप्त रूपमा चाहिँ जलस्रोतको भण्डारहरू छ, हामीसँग चाहिँ पर्याप्त रूपमा नदीहरू छन्। सानो देश भए पनि धेरै नदीहरू बगेर चाहिँ भारत हुँदै चाहिँ समुद्रमा गइरहेका छन्। अब यो पानी चाहिँ लिफ्ट मार्फत अब अथवा पानीले बाँध बनाएर चाहिँ उच्च क्षेत्र उच्च ठाउँसम्म बाँध बनाएर चाहिँ त्यो पानी चाहिँ हरेक तराईका फाँटहरूमा चाहिँ पुर्याउन सकिने हो। तर यो किन भइरहेको छैन भन्दाखेरि चाहिँ नेपाल सरकारले नै यस्ता ठुल्ठुला परियोजनाहरू चाहिँ गर्न चाहँदैन। किनभने नेपाललाई चाहिँ एकदमै चाहिँ किसानहरूलाई चाहिँ अलिकति पर्याप्त रूपमा चाहिँ अब सम्पन्न बनाइयो, नेपालमै बस्ने खालको वातावरण बन्यो भने चाहिँ अब हुन्छ नि त बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ एउटा लेबर चाहिँ एकदम सप्लाई गर्ने ठाउँहरू चाहिँ तोकेका छन्। जस्तै खाडी मुलुकहरू, मलेसियाहरू भनेको चाहिँ लेबरहरू चाहिँ सप्लाई गर्ने एउटा क्षेत्रहरू हुन्। नेपाल जस्तो ठाउँमा चाहिँ यस्ता ठुल्ठुलो परियोजना बनायो भने चाहिँ किसानहरू चाहिँ आत्मनिर्भर बन्छन्। उनीहरू मालामाल भएपछि चाहिँ त्यहाँ उनीहरूको त्यो बहुराष्ट्रिय कम्पनीहरूको उद्योगहरूमा चाहिँ काम गर्ने जनशक्तिको अभाव हुन्छ भनेर यस्ता ठुल्ठुलो परियोजनाहरू नेपाल सरकारले चाहेर पनि गर्दैन। त्यही भएर फेरि अब यी किसानहरूलाई यस्ता कुराहरू राजनीतिक चेतनाहरू त्यति ठुलो महत्त्व राख्दैनन्। त्यही भएर उनीहरूले त्यस्तै खालका भ्रष्टाचारी नेताहरू, भ्रष्टाचारी पार्टीहरूलाई मात्रै पचासौँ वर्ष भयो जिताइराख्ने, भोट दिइराख्ने। एक दिन त्यो भोटको एक दुई दिन अगाडि चाहिँ यसो एक दुई बोरा चामल दियो, यसो एक दुई सेट लत्ता कपडा दियो, मिठो मसिनो बियर मासु दियो भने चाहिँ ती भ्रष्टाचारी पार्टीहरूलाई चाहिँ भोट दिइहाल्ने त्यस्ता नाजुक उनीहरूको मानसिक एउटा चेतनाले गर्दा आज यस्ता समस्याहरू देखा परिरहेका छन्। र यस्तै लठुवा किसानहरूले गर्दा नै तिनीहरूले माथि गएर जित्ने हो र माथि गइसकेपछि उनीहरूले करप्सन गरेर आफू मात्रै मालामाल बन्ने, जनता चाहिँ भाँडमा जाओस् भन्ने खालको उनीहरूको एउटा योजना हुन्छ। र अहिले अब यी दुईजना कृषकहरू चाहिँ एकदमै लम्पसार बसेर पुरपुरोमा हात राखेर बस्नुको अरू उपाय के हुँदैन। त्यही भएर म त सधैँ भन्छु, जुन मान्छेले चाहिँ, जुन व्यक्तिले, जुन नेताले चाहिँ ठोस रूपमा चाहिँ डाइरेक्ट एक्सनमा आएर चाहिँ काम गर्छ र जहिलेसम्म राम्रो काम गर्छ तबसम्म साथ सपोर्ट गर्न चाहिँ कहिले पनि हामी पछि पर्नु हुँदैन। अहिलेको रूपमा चाहिँ जल्दो बल्दोको रूपमा चाहिँ हर्क साम्पाङ देखिएको हो नि त। पुरा जनताभन्दा पनि तल गिरेर तल झरेर जनताहरूसँगै दिनरात खटिरहेछन् र पनि त्यस्ता मान्छेलाई चाहिँ खिसीटिउरी गर्ने, त्यस्ता मान्छेलाई चाहिँ अझै खुट्टा तान्ने त्यस्ता कामहरू चाहिँ गरिरहेछन् राजनीतिक चेतना नभएको मान्छेहरूले चाहिँ। र फलस्वरूप परिणाम त यस्तै हुने हो नि त, राम्रो मान्छेले सपोर्ट गर्नु पर्ने ठाउँमा यस्तो गरेपछि।